राजनीतिक बेइमानीका बीच सरकार बन्दै र ढल्दै गरेको इतिहासमा केपी शर्मा ओलीले पनि इतिहास रच्दै चौथो पटक प्रधानमन्त्री बनेका छन्।
पूर्वाग्रह वा खराब भावना नलिई।
उनीसँगै 20औं पटकसम्म मन्त्री बनेर नयाँ नयाँ इतिहास कोर्दै ओली सरकारले पूर्णता पाएको छ। 22 सदस्यीय मन्त्री परिषदमा केही केही नयाँ मन्त्रीहरूले पनि अवसर पाएका छन्। तथापि गिरिबन्धु टी स्टेटदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मका फाइलहरू खुल्ने भएले मध्यरातमा काङ्ग्रेस र एमाले गठबन्धन गरी सरकार बनायो भन्ने हल्ला छ र आरोप पनि छ। यस्तै हल्ला र आरोप खेपेका ओली नेतृत्वको मन्त्रीमण्डल चाहिँ कस्तो छ त? केपी शर्मा ओली प्रधानमन्त्री। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीको रूपमा नियुक्त भएका छन्। उनी यसअघि एकपटक उपप्रधान तथा परराष्ट्र र एकपटक गृहमन्त्री भइसकेका छन्। प्रकाशमान सिंह उपप्रधान तथा सहरी विकास मन्त्री। काङ्ग्रेस महाधिवेशनमा सभापतिका लागि शेरबहादुर देउवालाई सहयोग गरे बापत उनले फल प्राप्त गर्दै उपप्रधान तथा सहरी विकास मन्त्री पाएका छन्। गुणको बदला गुण भने जस्तै सभापति देउवाले उनलाई यो जिम्मेवारी दिएको बुझिन्छ। सिंह यसअघि पनि उपप्रधानसँगै स्थानीय विकास र सङ्घीय मामिला मन्त्री भइसकेका छन्। विष्णु पौडेल उपप्रधान तथा अर्थमन्त्री। अर्थमन्त्री विष्णु पौडेलले पनि नयाँ रेकर्ड बनाउँदैछन्। हालसँगै उनी पाँचौं पटक अर्थमन्त्री भएका छन्। यसअघि उनी 7 पटक मन्त्री बनिसकेका छन्। ओलीका विश्वास पात्रको रूपमा स्थापित उनी एमालेबाट पहिलो रोजाइमा रहँदै मन्त्री बन्दै आएका छन्। पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्री। केपी शर्मा ओलीको अर्का विश्वास पात्र हुन् पृथ्वी सुब्बा गुरुङ। त्यसैको फाइदा उठाउँदै उनी यसअघि गण्डकी प्रदेश सरकारको पहिलो मुख्यमन्त्रीको रूपमा नियुक्त भएका थिए। त्यससँगै उनी यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत बनेका थिए। उनलाई ओली सरकारले प्रवक्ताको जिम्मेवारी पनि दिएको छ। रमेश लेखक गृहमन्त्री। काङ्ग्रेस र माओवादी गठबन्धनको सरकार तोडिएसँगै एमालेसँग सहकार्य गर्न जोडतोडले लागेका रमेश लेखकले मेहनत अनुरूपको फल प्राप्त गरेका छन्। दुई दलबीचको सहमतिको ड्राफ्ट लेख्ने काम समेत गरेका उनी प्रचण्ड सरकारलाई गाली गरेर बेला बेलामा चर्चामा पनि आइरहन्थे। शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। शरद सिंह भण्डारी सदाबहार मन्त्रीको रूपमा परिचित छन्। जुन सरकार आए पनि मन्त्रीको पद धारण गर्ने उनी चतुर राजनीतिक खेलाडीको रूपमा चिनिन्छन्। पञ्चायतदेखि गणतन्त्रसम्मको यात्रामा उनी 20औं पटक मन्त्री बन्न सफल भएका छन्। आर्जु राणा परराष्ट्र मन्त्री। भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा प्रकरणमा संलग्नताको आरोप लागेका आर्जु राणा एमाले माओवादी गठबन्धनको सरकार ढाल्ने मुख्य पात्रको रूपमा परिचित छन्। निवर्तमान गृहमन्त्री रवि लामिछानेको एक्सनमा झन्डै हिरासत पुगेकी राणा अन्तत प्रचण्ड सरकार ढालेर ओली सरकारको परराष्ट्र मन्त्री भइन्। ओली सरकारका दुई महिला मन्त्रीमध्ये उनी एक हुन्। प्रदीप यादव खानेपानी मन्त्री। मन्त्री बन्नकै लागि पार्टी फुटाउने अभियानमा लाग्ने गरेको आरोप लागेका प्रदीप यादव तेस्रो पटक मन्त्री बनेका छन्। अब उनले खानेपानी मन्त्रालय सम्हाल्नेछन्। यसअघि उनी प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री थिए भने त्यसअघि देउवा नेतृत्वको सरकारमा वन मन्त्री थिए। बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी मन्त्री। पूर्ववर्ती प्रचण्ड नेतृत्वको सरकारमा भूमि व्यवस्था तथा सहकारी मन्त्री रहेका बलराम अधिकारीले ओली क्याबिनेटमा पनि निरन्तरता पाएका छन्। पूर्णकालीन राजनीतिमा आउनुअघि उनी शिक्षण पेसामा आबद्ध थिए। दामोदर भण्डारी उद्योग मन्त्री। दोस्रो पटक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको रूपमा दामोदर भण्डारी नियुक्त भएका छन्। नेकपा एमाले बैतडीका सांसद रहेका भण्डारी यसअघि ओली नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्री थिए। उनी एमाले सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष समेत हुन्।
नवलकिशोर सुडी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। प्रचण्ड नेतृत्वको सरकारमा वन तथा वातावरण मन्त्रीको रूपमा काम गरेका उनले यसपटक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हाल्दैछन्। उनलाई पनि सत्ताको लागि पार्टी विभाजनको आरोप लाग्ने गरेका छन्। यसअघि उनले मधेस प्रदेश सरकारमा सामाजिक विकास मन्त्रीको रूपमा काम गरेका थिए। देवेन्द्र दाहाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री। पहिलो पटक सांसद बनेका देवेन्द्र दाहाल पहिले पटक मन्त्री बन्ने भाग्यमानी सांसद हुन्। उनी ओलीको गृह जिल्ला झापाका नेता हुन्। विगतमा उनी ओलीको सचिवालयमा बसेर काम गर्थे। त्यसैको फलस्वरूप उनले मन्त्री पद पाए। ओली सरकारमा राष्ट्रिय सभाबाट मन्त्री बन्ने दाहाल एक्ला सांसद पनि हुन्। तेजुलाल चौधरी, युवा तथा खेलकुद मन्त्री। पटक पटक आश्वासन पाएर मन्त्री बन्न नपाएका अभागी तेजुलाल चौधरी यसपटक भने भाग्यमानी साबित भएका छन्। उनी यसअघि राज्य मन्त्री भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलको सदाशयतामा मन्त्री बनेको भनिएको चौधरी ललितपुरमा रहेको नाइन्टिङ्गेल स्कुलका सञ्चालक पनि हुन्। प्रदीप पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। युवामाझ लोकप्रिय नेता प्रदीप पौडेल पनि भाग्यमानी व्यक्ति हुन्। पहिलो पटक सांसद बनेका उनी पहिले पटक मन्त्री बन्न सफल भए। यसअघि गगन थापाले सम्हालेको स्वास्थ्य मन्त्रालयको जिम्मा पाएका उनले गगन थापाके साथ र सहयोगमा राम्रो परिणाम दिन सक्छ भन्ने अपेक्षा नागरिकले गरेका छन्। अजय कुमार चौरसिया, कानुन मन्त्री। काठमाडौँमा घर नहुने सांसदलाई अप्ठ्यारो छ भन्दै संसदमा दुखेसो पोखेर चर्चामा आएका व्यक्ति हुन् अजय कुमार चौरसिया, जो केपी ओली नेतृत्वको सरकारमा कानुन मन्त्री बने। यसअघि राज्य मन्त्री बनेका उनी पहिलो पटक फुल मन्त्रीको रूपमा नियुक्त भएका छन्। बद्री पाण्डे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। काङ्ग्रेसको संस्थापन इतर समूहबाट कैयौँ आकांक्षीलाई पछि पार्दै बद्री पाण्डेले यसपटक भने बाजी मारेका छन्। नेविसङ्घको विद्यार्थी राजनीतिबाट उदाएका उनी 4 दशकको राजनीतिक यात्रापछि बल्ल मन्त्री बन्न पाए। उनी दुर्गम जिल्ला बाजुराबाट निर्वाचित सांसद हुन्। रामनाथ अधिकारी, कृषि मन्त्री। सादगी नेताको रूपमा परिचय बनाएका रामनाथ अधिकारी नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहबाट मन्त्री भए। तर लामो राजनीतिक इतिहासको उत्तरार्धमा आएर मन्त्री बनेका अधिकारीले शपथ लगत्तै मन्त्रालय पुगे पनि कर्मचारीहरूको आन्दोलनका कारण पदभार ग्रहण गर्न भने पाएनन्। उनी जनता र कार्यकर्तामा भने भिजेका नेताका रूपमा परिचित छन्। विद्या भट्टराई, शिक्षा मन्त्री। 2079 सालमै प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बन्न आएको प्रस्ताव अस्वीकार गरेकी विद्या भट्टराई यसपटक भने शिक्षा मन्त्री बनेकी छिन्। उनी तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीकी श्रीमती समेत हुन्। श्रीमानको निधनपछि सक्रिय राजनीतिमा आएकी उनी त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापकको भूमिकामा थिइन्। मानवीर राई, रक्षा मन्त्री। गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै विजयी भएका सोलुखुम्बुका मानवीर राईलाई नेकपा एमाले उपहार स्वरूप मन्त्रीको जिम्मेवारी दिएको छ। लो प्रोफाइलमा बसेर काम गरेका राईलाई पहिलो पटक नै हाई प्रोफाइलको रक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ। दीपक खड्का, जलस्रोत तथा ऊर्जा मन्त्री। लैनचौर स्थित नेपाल स्काउटको जग्गा भाडा लगाउने प्रकरणमा विवादित व्यक्ति हुन् दीपक खड्का, जो काङ्ग्रेसभित्रै समीकरण बदलिरहने नेताको रूपमा समेत परिचित छन्। पहिलो पटक मन्त्री बनेका उनी जलविद्युत लगायतका विभिन्न व्यवसायमा संलग्न छन्। राजकुमार गुप्ता, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री। धानको व्यापार गर्ने राजकुमार गुप्ता पहिलो पटक मन्त्री बनेका छन्। उनी वीरगञ्जका व्यापारिक घरानाका सदस्य हुन्। युवा सङ्गठनबाट राजनीति सुरु गरेका उनी पर्साबाट दुई पटक सांसदको रूपमा निर्वाचित भइसकेका छन्। ऐनबहादुर शाही, वन तथा वातावरण मन्त्री। मुगुबाट निर्वाचित ऐनबहादुर शाही पहिलो पटक मन्त्री बनेका छन्। दुर्गम हिमाली जिल्लाबाट प्रतिनिधित्व गर्ने उनी मुगुका काङ्ग्रेस जिल्ला सभापति समेत हुन्। राजनीतिक यात्राको 4 दशकपछि मन्त्री बनेका उनी ओली सरकारमा कर्णालीलाई प्रतिनिधित्व गर्ने एक्ला मन्त्री हुन्।